अहिले नेपाल क्रिकेट यहाँ पारस खड्काले गर्दा, विनोद दासले गर्दा, शक्ति गौचनले गर्दा, सोमपाल कामीले गर्दा, या ज्ञानेन्द्र मल्लले गर्दा यहाँ आइपुगेको होइन। यसमा हामीभन्दा भूतपूर्व जुन खेलाडीहरू छन्, प्रशिक्षकहरू छन्, सबै खेलाडीहरूको धेरै सेक्रिफाइसेसहरू छ। सबै खेलाडीहरूको एउटा एकजुट प्रयासले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। तर क्रिकेट सङ्घको पदाधिकारीहरू चाहिँ कुनै पनि खालको अहिलेसम्म चाहिँ त्यो खालको भनौँ न एउटा उत्सुकता, त्यो एउटा इगरनेस, त्यो एउटा जोस जागर देखिएन। अब 3 वर्ष भइसक्यो निलम्बन भएको पनि। अब उहाँहरूको अब भनौँ न 15-20 वर्षदेखि क्रिकेट सङ्घमा भइराख्दाखेरि चाहिँ कुनै पनि खालको भनौँ न डेभलपमेन्ट चाहिँ हामीले खासै देखेनौँ। अब यदि क्रिकेट बोर्डमा जो पनि व्यक्तिहरू आउनुहुन्छ, डाइनामिजम, अलि क्रिकेट खेललाई जसरी हामी खेलाडीहरूले माया गरेका छौँ त्यही खालको माया लिएर, त्यही खालको भनौँ न एउटा भिजन लिएर आउनुभयो भने चाहिँ सायद क्रिकेटको व्यवस्थापनको जुन यो भनौँ भौतिक पूर्वाधारहरू सायद बन्ला। तर अब यो कहिलेसम्म बन्दैन, जबसम्म हाम्रो ब्याचको खेलाडीहरू रिटायर भएर हामी म्यानेजमेन्टमा आउँदैनौँ तबसम्म चाहिँ अब भनौँ न मलाई लाग्दैन कि अब पनि बनेन भने चाहिँ हामी क्रिकेट सङ्घ या भनौँ न क्रिकेट व्यवस्थामा आइसकेपछि मात्र बन्छ, त्योभन्दा अगाडि चाहिँ बन्दैन। अब बनाउन सकेनौँ भने चाहिँ।